हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ साथीहरू? म त सन्चै छु साथीहरू। आज चाहिँ मैले चाहिँ मेरो घरको यी के अरे सिम सागको हार्भेस्टिङ गर्न लागेको छु है साथीहरू। अनि साथीहरू मेरो यो चाहिँ पछिको हो हैन, यो चाहिँ अघिको हो। यसलाई चाहिँ अलिक ढिलो भयो कि हार्भेस्टिङ गर्न। यो चाहिँ अलिक पहेँलो पहेँलो भएको छ, के कारणले हुन सक्छ होला साथीहरू? मैले चाहिँ तिनवटा कुरा चाहिँ यसको तिनवटा कारण चाहिँ हुन सक्छ यो पहेँलो हुनमा। किनकि बढी घाम, छतमा बढी घाम, कौसीमा बढी घाम, अब शीतल छैन, अब यहाँ छेक्ने ओर्ने केही छैन है, घाम लागि जान्छ, अब के गर्नु। अनि त्यसपछि यो एउटा रिजन भयो हैन, बढी घाम। त्यसपछि अर्को रिजन चाहिँ के भन्छ, मैले हार्भेस्टिङ गर्न ढिला ढिला भयो भने पनि अस्ति अब एकदम हराउ हराउ भइरहेको थियो, त्यतिखेर आफू कामको काम कामको काम, अब काम देखिँदैन है मान्छेहरूलाई, तर काम धेरै हुन्छ। अनि त्यो एउटा रिजन, एउटा अलि बुढो पनि भएको हुनसक्छ, बुढो भएर पनि पहेँलो हुनसक्छ। अर्को चाहिँ बढी घामले पनि हुनसक्छ। अर्को चाहिँ मैले यसपालि मल फेरेको थियो, के मल भन्नु न, खरानीको मल हो। खरानीको मल हाल्यो भने पनि यो चाहिँ पहेँलो हुनसक्छ, किनभने त्यो मात्रा बढी हुनसक्छ। मात्रा बढी भयो भने के हुन्छ भने पहेँलो हुनसक्छ। यी तिनवटा कारणहरू चाहिँ के के होला तपाईँहरूले पनि यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है साथीहरू। मैले चाहिँ यो तिनवटा रिजनमा चाहिँ के होला त भनेर चाहिँ भनिरहेछु। अब चाहिँ म लागिरहेछु फटाफट म हार्भेस्टिङ गर्न है साथीहरू। हेर्नुहोस् है कति धेरै हार्भेस्टिङ छ के, ल हेर्नुहोस्, यो अरूले जान्दैन, यो त मजाले केलाएर खानुपर्छ नि त यो। अब यति काटेन भने के हुन्छ त, यो छियार जस्तो के पुरै काट्यो भने चाहिँ स्याङ्ग हुन्छ र फेरि अर्को आउनलाई मद्दत गर्छ है साथीहरू। अब यसलाई चाहिँ म चाहिँ काट्न गइरहेछु है साथीहरू। हेर्नु त कस्तो मजाले झ्याम, कि झ्याममा त यस्तै गर्ने हो कि हातले कसले टिपेर बस्ने। आज चाहिँ मैले यसलाई मल के मैले उ गरेको छु भनेदेखि यसलाई खन्दा पनि नखन्ने, मैले चाहिँ पिना भिजाएर राखेको छु कि पिना चाहिँ झोल बनाएर चाहिँ हालिदिने। यसको मलहरू पनि छुट्टा छुट्टै गरेर हाल्नुपर्छ है, के कसो हुँदो रहेछ यो मलले के कसो हुँदो रहेछ सबै जानकारी हुन्छ नि त है हजुरहरू। कुन बेला कुन मल सुट हुँदो रहेछ होइन, थाहा हुँदैन नि त हामीलाई। यो बिरुवाले के चाहेको हुन्छ हामीलाई थाहा हुँदैन। खाने केलाउँदै राख्दै प्लास्टिकमा उ गर्यो, प्याक गर्यो होइन, केलाएर झिक्यो खायो, मस्त, कति राम्रो। त्यही गर्ने त हो, विदेशमा नि त्यही हो। अब भन्दा भन्दा यो पनि हार्भेस्टिङ गर्ने बेला भइसकेछ साथीहरू, एकैचोटि गरिदिन्छु। अब समय नपाउने कि, अब दिउँसो आएर भिडियो बनाउने कुरो हुँदैन अहिले, कस्तो गरम छ भिडियो बनाउनु। ल हेर्नुहोस् त, झ्याम झ्याम। औ उताबाट यो पनि गरिदिनु के अरे, के अर्कोचोटि गर्ने होला है, यो अर्कोचोटि गरौँ क्या, यो अलि भएको छैन, अलिक चिप्पिया छैन। पर्ला। यो पनि मैले गर्दा गर्दा यसरी गर्नुपर्ने रहेछ भन्ने थाहा भयो है साथीहरू। कतिजना साथीहरूले बिउ कहाँ पाउँछ भन्ने, त्यही हामीले खाना ल्याएको सागहरूको चाहिँ मैले बारम्बार भनिरहेको छु, त्यही सागकोमा डाँठमा जरा हुन्छ, त्यही जरा गाडिदिने है साथीहरू। यो सजिलो छ, यसलाई फेरि पटक पटक लगाए यही सजिलो छ, यही मिठो छ, यही औषधीय गुणले भरिपूर्ण छ। अब सजिलो पनि छ यो लगाउनलाई।
त्यति गाह्रो पनि छैन, यसलाई पानी मात्रै बढी चाहिन्छ। नुनले भरिएको कति मान्छेलाई त मन त पर्दैन है, तर मलाई चाहिँ असाध्यै मनपर्छ के, बास्नै मनपर्छ मलाई। मैले त्यो कहाँ राखेको छु साथी? यसलाई पनि अलिकति ल हेर्नु त, साह्रो साह्रो भयो, त्यस्तै गर्नुपर्छ होला यसलाई पनि। रड कहाँ राखेको छु मैले? यो चाहिँ अलिक पछि गर्नुपर्छ यसलाई। ठिकै छ, कलिलो कलिलो बनाउँदा 2-3 साग हुन्छ। साग त गजब हुने भयो नि त हामीलाई त। अहिले झन् रायोको सागको सिजन छैन, हाम्रो घरमा सागको कमी छैन के, कहिले नि के के को के के को साग निक्लिरहन्छ। हेर्नु त साथीहरू, यो त्यत्तिकै बसेको थियो, उस्तै नजाने कति वरिपरि मैले देख्छु यो ह्यान्डक्यारी चाहिँ फालिरहेछ कि। अब यो बनाएर मासतिर ड्रम मासतिर राखिदिने भयो, जे गर्दा नि हुन्छ नि, आइडिया चाहियो के साथीहरू, आइडिया चाहियो हुन्छ जे कुरा नि। कसैको त आइडिया मुसाले खाइदिया हुन्छ, धेरै मैले देखेको छु। यस्तो राम्रो हराभरा त हो, गर्न गाह्रै छ। हेर्नु त, त्यो एउटा चाहिँ राख्ने। अब यहीँनिर के के उम्रिएको छ फेरि हेर, यिनीहरू चाहिँ। अब यसलाई चाहिँ त्यो मैले कहाँ राखेको छु? ल साथीहरू, अब चाहिँ म यसलाई चाहिँ मल फेर्छु क्या। मैले अस्ति चाहिँ मल खरानी उहाँ हालेको थिएँ होइन, त्यसमा अब यो किन पहेँलो भयो भन्ने विषयमा चाहिँ मैले तिनवटा रिजनहरू तपाईँहरूलाई दिइहालेँ। अहिले चाहिँ मैले चाहिँ अब यो मैले यो पिना यसरी मैले चाहिँ कुहाएर राखेको छु, फर्मेट गरिराखेको छु है साथीहरू। यस्तो भनेको कुहुनु हो क्या। यो 3-4 रात भइसक्यो होइन, 3-4 रात भएको छ। यसलाई यति मात्र, धेरै मात्र नि हाल्नु हुँदैन। यो पनि डढ्छ नि, यो नि धेरै भयो भने डढ्छ, यति त धेरै हुँदैन होला। अनि अब यसलाई पानी चाहिँ यसलाई जति पानी नै परे पनि पानी बढी हुँदैन कि, पानीमा त हुने जात है यो, पानी बढी हुँदैन साथीहरू। यसलाई चाहिँ यस्तो गरेर यसरी घोल्ने, हरेक कुराको तरिका चाहिन्छ कि। अब घोलिएपछि त एकनास भयो नि त मजाले। अब यो फलिसकेपछि काटिसकेपछि त उसलाई पनि त चाहियो नि त मल, बल चाहियो। हामीले खाना खा झैँ हो, यसलाई पनि यो यस्तो चिजहरू दियो भने चाहिँ के हुन्छ त, मजाले हुन्छ त। हामीले यसमा के अल्झियो कि ल। अब यस्तो हरेक कुराको हुनु पर्यो साथीहरू। ल अब त्यो काँटा ए हरेक मान्छेलाई केही जानकारी चाहिँदैन, त कुनै कुनै मान्छेलाई मात्रै सबै कुराको जानकारी भयो भने मात्रै थाहा हुन्छ है।
मैले भनेर काम गर्दै गर्दा के के भनेको हुन्छ नि, त्यहाँ कुरा त्यो कुराबाट पनि धेरै मान्छेले धेरै कुरा सिक्नु पर्ने हो है। तर म धेरै जान्ने त होइन, तर पनि अनुभव गर्दा गर्दा मेरो अनुभवहरू चाहिँ मैले गुनगुनाएको हुन्छु भिडियोमा होइन। त्यही कुरालाई चाहिँ तपाईँहरूले चाहिँ सिक्नुपर्छ है साथीहरू। सिकेर जीवनमा चाहिँ सजिलो हुन्छ नि त, अरूले गरेको कुरा ए यसो हुने रहेछ, ए उसो हुने रहेछ भन्ने कुराहरू चाहिँ यो भिडियोहरू हेरेर पनि थाहा हुन्छ है साथीहरू। मैले चाहिँ यो सिमसाग लगाएर चाहिँ धेरै अनुभव बटुलेँ होइन। हजुरहरूले पनि लगाउनुहोस्, मिठो पनि हुन्छ, औषधीय गुणले पनि भरिपूर्ण भएको साग है। हजुरहरूलाई जेमा हालेर खाँदा पनि हुन्छ यो होइन, जाउलीमा हालेर खाँदा पनि हुन्छ, कसै जाउली मनपर्नेहरूलाई जाउलीमा हालेर खाँदा पनि भयो होइन। यसमा चाउमिनहरूमा कस्तो राम्रो हुन्छ, चाउमिनमा यस्तो दामी लाग्छ मलाई त। चाउमिन पनि अब चाउचाउ उसिन्यो त्यही नै फ्राई गरेर चाहिँ यो हालिदियो भने बन्दहरू पनि चाहिएन होइन, धेरैलाई बन्द पनि खानु हुँदैन है। यो चाहिँ सबैलाई खाना हुन्छ होइन साग चाहिँ। हस् त। हस् त साथीहरू, आज चाहिँ मैले यो उसबाट चाहिँ पहेँलो भएको थियो के रिजन नि, यति चाहिँ मेरो हार्भेस्टिङ भयो सागको है। अब गरेदेखि के चाहिँ हुन्न र भन्ने कुरा विषयलाई लिएर चाहिँ तपाईँहरूले नि अगाडि बढ्नु होला साथीहरू। यसरी नै मैले जस्तो गरेर सिमसागहरू काटेर खानु होला साथीहरू, अनि यसै गरेर मलहरू हाल्नु होला। अब बनाएर मात्रै भएन, यसलाई मल के दिने कसरी दिने भन्ने पनि हुन्छ है। मल यसरी दिँदा पनि राम्रो हुन्छ है। मैले चाहिँ काट्नु साथै मैले मल जहिले पनि दिइरहेको छु। मल दियो भने चाहिँ फेरि हामीलाई चाहिँ खानालाई तयार हुँदै जान्छ कि साथीहरू। हस् त नमस्ते। अनि मेरो भिडियो के कस्तो लाग्यो साथीहरूलाई, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग साथी बन्नुहोला साथीहरू। अनि मेरो भिडियो फुल हेरेर मलाई सपोर्ट गरिदिनु होला। देश विदेशमा रहनुहुने बा आमा बुवा दिदी बहिनी दाजुभाइहरू सबैजनाले मेरो भिडियो हेरेर मजा इन्जोय लिनुहोला। कौसीमा के कस्तो फलेको छ भनेर चाहिँ तपाईँहरूले पनि इन्जोय लिनुहोला। हस् त नमस्ते, बाई बाई।